हेलो एभ्रिवान, म आज शनिबार छुट्टी हो अनि घुम्न निस्किरहेको छु म चाहिँ। घुम्न धेरै टाढा होइन, यसो रुममा बोर हुन्छ, त्यही भएर हावा खान बाहिर यसो हेर्नलाई त केही छैन ठाउँहरू। भर्खर अहिले 10 बज्दैछ अनि म चाहिँ निस्किरहेको छु बाहिर। बाहिरको सिन यस्तो छ। म चाहिँ आउँदा आउँदै यहाँ खोलाको छेउमा आइपुगेँ होइन। म चाहिँ खतरा भ्यू देखिरहेको छु बस चराहरूको। यस्तै चराको आवाज धेरै पछाडि सुन्दैछ। यहाँबाट के अरे भिर जस्तो ठाउँ रहेछ यहाँ माथि चाहिँ। अनि यसरी बोडी समात्दै जाने बाटो छ, म जाँदैछु। के भन्ने, भन्नलाई केही शब्द छैन होइन। के हो, अल्छी लाग्छ है, रुममा बस्यो, मोबाइल खेलायो, आँखा दुख्छ, त्योभन्दा त बरु है निस्किदिउँ न यसो डुल्न भनेर निस्किरहेको छु म चाहिँ। यो चाहिँ एउटा थुम्की जस्तो छ माथितिर डाँडा, अनि के कसो छ भनेर हेर्न लागिरहेको छु म चाहिँ। अब नेपालमा डाँडै डाँडामा बसेको, पहाडमा बसेको मान्छे, यहाँको पहाडहरू त के भन्नु त्यो खेतको आलीको डिलहरू जत्रो मात्रै हुन्छ है, यस्तो छ। राम्रो देखिरहेको छु त म भने ओ, तर यस्तो खतरा देखिरहेको छु यहाँ चाहिँ। सानो खालको क्या त्यो के भन्छ नेपालको पहाडहरूको सानो नमुना क्या, त्यस्तो मात्रै हुन्छ क्या यहाँको पहाडहरू चाहिँ। रुखहरू पनि हेर्नु, सल्लाहको रुखहरू एक मुठीको मात्रै छ है, खासै ठुलो हुँदैन सल्लाह रुख पनि। इस हेर्नु सानो बोन्साई गरेर बनाए जस्तो सानो रुखहरू चाहिँ। पहाड चाहिँ त्यस्तो हुन्छ है, ठुल्ठुलो पहाड नै छ तर त्यो ठुलो पहाड पनि खासै अग्लो छैन। त्यस्तै हो घुम्नु, त्यो मन त लाग्छ, जाने ठाउँ छैन क्या यहाँ। अलिक टपमा आएँ म चाहिँ यहाँ, यति नै हो टप। यहीँ छ ऊ यस्तो बाटो, यत्रो यत्रो रुखहरू, यसरी हात उठायो भने यो रुखहरूभन्दा माथि उठाइने खालको जस्तो क्या, धेरै सानो छ चाहिँ। ठुल्ठुलो जङ्गलहरू नै हुन्छ भने चाहिँ होइन। यहाँ चाहिँ यस्तो छ, यस्तो भोक लाग्यो तर मलाई चाहिँ खाना त खाएर आएको, तर नि साइकल चलाउँदै आएको नि त, तर हल्का भोक लाग्नु थाल्यो फेरि। गीत चाहिँ यो मौसमले पनि साथ दिइरहेको छैन आज चाहिँ, जहिले यस्तै हो क्या। काम गर्ने दिन मस्त घाम लागिरहेको हुन्छ, मस्त घाम लाग्छ काम गर्ने दिन चाहिँ। जब लु अब बिदा भयो, घुम्ने दिन आयो, अब चाहिँ घुम्छु है भन, यसरी धुम्मिन्छ क्या। अस्तिको हप्ता ए जाडोले झन्डै मऱ्यो। भिडियो सिडियो बनाउँछु अलिअलि निस्केको, पन्जा लगाएको, पन्जा पनि नथामेर यस्तो चिसो। पहिला पाथिभरा जाँदाखेरि भएको चिसोभन्दा साह्रो भयो क्या, पन्जाले नथामेर। रुगा लाग्छ होला भनेको धन्न पचाइयो पचाउनु चाहिँ। अनि त्यही हो, आज चाहिँ तर धन्नै पन्जा नलाइ पनि यो लाउँदा गर्मी भइरहेछ, ठिकै छ। आज चाहिँ मौसम धुम्म भयो नि, तर आज हावा चलेको छैन, त्यो दिन चाहिँ लास्ट हावा चलेको थियो, त्यही भएर हल्का जाडो भएको थियो है। यो तलदेखि चाहिँ यो खानेपानीको ट्याङ्कीहरू होला सायद, के हो मलाई थाहा छैन अझै पनि। गाडीहरू कुद्दैछन्, नजारा यस्तै हो, के गर्नु, साथीभाइ छैनन्। यहाँबाट जाँदै गरेको, जाँदा जाँदै अब यहाँदेखि चाहिँ बाटो ओह्रालो लाग्यो क्या। ओह्रालो लाग्यो भनेपछि पल्लोपट्टि निस्किन्छ, यतापट्टि निस्किन्छ। मैले यता पर साइकल रोकेको छ, फेरि यता तल रोक्यो भने यता तल हिँड्दै आउनुपर्छ, त्यही भएर त्यता जान्न हो, फेरि रिटर्न जाने हो। छैन 5 मिनट भएन छैन चढेको, अब अघि सक्यो क्या पुरा। अब यसो जङ्गलको फिल चाहिँ आउँछ अलिअलि, त्यही हो। ओहो नयाँ ज्याकेट यार, च्यातिन्छ होला, काँडै काँडै के खालको काँडा हो नयाँ बिरुवा रहेछ, नयाँ लुगा किनि नसक्नु रहेछ यहाँ त, सस्तो मस्तो किन्नु ल। यस्तो डाँडा है यहाँ चाहिँ, डाँडा अरे यो चाहिँ है यतिको। ओह पसिना आयो। मैले चाहिँ के अरे अघि चाहिँ बाटो ओह्रालो जाँदै थिएँ र म चाहिँ बाटो सकियो कि भनेर रिटर्न आएको होइन। फेरि अलिक परतिर आएर हेरेको, त्यहाँ माथितिर अलिक अग्लो डाँडा रहेछ क्या। अनि ए गइदिउँ न भनेर फेरि जाँदैछु म चाहिँ होइन। त्यही हो, चिसो अलिक चिसो छैन सधैँ जस्तो, अलिक न्यानो छ। बादल चाहिँ एकदम ढाकिरहेछ। बादलले ढाके तापनि पहिला के अरे गणित विज्ञानमा प्रश्न आएको थियो क्या, प्रश्न आउँथ्यो नि, आएको थिएन, आउँथ्यो क्या। के भनेर भन्दाखेरि खै के थियो, जाडो मौसममा घाम लागेको दिनभन्दा बादल लागेको दिन न्यानो हुन्छ किन भनेर आएको थियो कि के हो त्यस्तै के भनेर आएको थियो क्या, किन भनेर चाहिँ नि थाहा छैन मलाई। अनि त्यस्तै के क्वेसन आएको थियो क्या पहिला, मैले बिर्सेँ होइन, पढाइ छोडेको धेरै भयो, कुल्ली हो, पढाइबारे ध्यान छैन अहिले। यस्तै हो, जङ्गलसङ्गल घुम्ने, दायाँ बायाँ घुम्ने, काम गर्ने, खाने, बस्ने, यस्तै चलिरहेछ अहिलेसम्म जिन्दगी। यस्तो रहेछ नि त अगाडि टक्कसँगले। आनन्दै फिल आउँछ जे होस्, एक्लै है, एक्लै यसरी सुनसान चराचुरुङ्गी कराइरहेछ। तर यो यहाँको चराहरू खै के खाले कराउँछन् है, भाषा फरक हुँदो हो होइन, भाषा फरक हुन्छ जस्तो चाहिँ यहाँको चरा पनि। जस नेपालमा कराउने जुन किरा हुन्छ नि त्यो झ्याउकिरी, हो त्यस्तो किरा छैन है यहाँ चाहिँ। लास्टै याद आउँछ, च्याउ च्यार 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 गरेर बस्छ नि, कान चाहिँ लास्टै खान्छ। तर अहिले चाहिँ यसो सम्झिँदाखेरि जङ्गलमा त झ्याउकिरी बिना त जङ्गलको है अर्थै रहेन जस्तो के। त्यसले अलिक यसो म्युजिक दिन्छ नि त, झ्याउ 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 गरेर। त छैन है, चरा कराउँछ, कुन कुन भाषा बोल्छ बुझिँदैन भने मात्रै पाखी भनेर। त्यो चरा फरक हुन्छ नि, अब चराहरू नयाँ अरू नयाँ चरा हो, पहिलोपटक सुनेर पनि हुनसक्छ है। त्यस्तै हो। तर्छ है क्या हो, म्याउ म्याउ गर्दैछ भनेको ठ्याक्कै च्यान घरी रहेछ है यहाँ त। यस्तै हो, च्यान घरी च्यान घरीमा केही हुन्न। भिर र पहिरो गीत पनि आउँदैन, सुन्नु चाहिँ सुनिन्छ, लिरिक्स चाहिँ याद रहँदैन, के भन्ने हो। उकालो कति पछाडि उकालो हिँडिन्छ यसरी। नेपालमा भए दिनै पछि उकालो ओह्रालो, घाँस बोक्दा उकालो, पानी लिन जाँदा उकालो, उकालो ओह्रालो हुन्छ। यहाँ चाहिँ धेरै पनि होइन क्या, त्यो हिँडिन्छ हिँड्नु त अब कहिलेकाहीँ त्यो पहाड चढ्दा ओर्दा अलिकति चढ्नु नि गाह्रो हुँदो रहेछ। उफ जिन्दगी। अगाडि यस्तो छ, यही हो कि क्या टप, केही नदेखिँदो रहेछ नि त फेरि यहाँ चाहिँ। अब यहाँ यता पनि जाने बाटो छ, यता पनि डाँडा जस्तो छ, पहिला यता जाउँ है। उफ हे राम्रो देखिँदो रहेछ त्यहाँबाट त। आहा यता राम्रो रहेछ नि त हेर्ने ठाउँ टक्कसँगले है। यहाँ गाउँ छ, यहाँ चाहिँ टक्कसँगले। म चाहिँ हुनु चाहिँ तर यो ठाउँमा अस्ति आइसकेको है होइन। त्यहाँ तल मैले एउटा खोलामा त्यो माछाहरू उफ्रेकोहरू भिडियो लगाएको थिएँ पहिला फेसबुकमा। त्यो पर देखिन सायद हो, यो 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 देखिएको यो ठाउँमा नि पुगिसकेको म चाहिँ। तर यो आज आएको ठाउँ यो चाहिँ पहिलो टाइम हो होइन, फर्स्ट टाइम। म यहाँ धेरै आइसकेँ साइकल लिएर, यो बाटो त धेरै हिँडिसकेँ। यो पहाड आएको थिइनँ, अनि उयो देखिएको यो पहाड, यो पहाडमा गएको छुइनँ। यो गाउँ पनि अस्ति आएको आउनु चाहिँ, यहाँनिर गएर यहाँ यस्तो घरहरू छ, अनि यहाँनिर चाहिँ फोटोसोटो खिचेको थिएँ मैले। यस्तै हो, त्यहाँपट्टि च्यान गरेँ। यहाँबाट यतापट्टि नै गएको थिएँ क्या सायद, यता पर गएको थिएँ क्या सायद, यहाँ परतिर गएको थिएँ। यहाँ परतिर सोलर प्यानलहरू के केहरू च्यान गाडी हुँदैछ भने चाहिँ त्यहाँनिर केही छैन, त्यहाँ गएर सेटिङ यस्तो ठाउँ छ अहिले चाहिँ यहाँ। ऊ तल देख्दै हुनुहुन्छ त्यो मोटरसाइकल, यो चाहिँ रेन्टमा लिएर गर्ने हो। चारखुट्टे के अरे मोटर बाइक, एउटा लिमिटेड टाइम हुन्छ त्यहाँ रेन्ट लिएर त्यो ठाउँमा चाहिँ यो एरियाभरि घुमाउनु पाइन्छ। रोड छ त्यहाँ, मोज गर्दैछन् पुरा है। यस्तै हो, धुम्म धुम्म छ, केही देखिन्न। यी सल्लाहको बोटहरू आफ्नो हाइट जत्रो मात्रै छन् सल्लाहको बोटहरू। यहाँ चाहिँ अब त्यही हो, चिसो हुन्छ, हिउँ पर्छ ओर्छ, त्यही भएर पनि नबढे हुनसक्छ है। यहाँ बस्दा बस्दै चाहिँ अलिक धेरै बेर बसेँ म होइन, फोटो खिच्दै होइन, सुन्दै बसेँ। बस्दा बस्दै हुस्सु सुस्सु लागिसक्यो क्या, अब पुरा अँध्यारो भइसक्यो, हुस्सु लागिसक्यो। अब चाहिँ म रिटर्न जान्छु होला। दाइहरूले पुरा, दाइहरूले के अरे खानेकुरा मगाइरहेछन्, लगिदिनु पर्ने साइकलमा। यस्तै छ भुतिया जङ्गल। मान्छे आउँछन् भने चाहिँ मान्छे हिन्डुल गरिरहेको छन् होला। यहाँ चाहिँ बाटो चाहिँ एकदम सफाइ छ, यस्तो सफा छ, मतलब हिँडिरहेको खालको बाटो छ, सफा त अब यस्तै हो होइन जङ्गलमा त। तर फोहोर चाहिँ हुँदैन यहाँ, प्लास्टिकको खोलहरू केही हुँदैन यहाँ चाहिँ। अब चाहिँ रिटर्न। एउटा सल्लाह अलिक ठुलो रहेछ यहाँ चाहिँ। यही हो, यसरी नै कट्यो आजको शनिबार चाहिँ। भोलि पनि छुट्टी हुन्छ, भोलि के गर्ने होला, जाने ठाउँै छैन क्या नजिक, अलिक राम्रो ठाउँ हुँदा त जाँदा हुने होइन, खासै त्यस्तो छैन ठाउँै भन्नाले यहाँ ठाउँै छैन क्या घुम्ने यहाँ कोरियामा सबै। त्यो अस्ति सराक्सान गएको ठाउँ चाहिँ राम्रै थियो, त्यो चाहिँ अब पहाड साहाड अलिक भएको, लास्टै गाह्रो, अरू छैन कि खासै घुम्ने ओर्ने भने चाहिँ नेपालमै रहेछ क्या। यहाँ चाहिँ छैन घुम्ने ठाउँ खास चाहिँ त्यति साह्रो, मलाई जहाँसम्म लागेको चाहिँ। अनि घुम्ने ठाउँ त छन्, तर अब मान्छे अनुसार फरक हुन्छ होइन। मलाई चाहिँ नेपालकै ठाउँहरू राम्रो लाग्छ है। त्यस्तै हो। अब भ्लग गर्न सुरु गर्नुपर्छ कि क्या हो अलिक, तर टाइमै मिल्दैन। हप्ताको शनिबार र आइतबार मात्रै हो टाइम मिल्ने भनेको। विकेन्डमा कहिले काहीँ झ्याउ लाग्छ बाहिर निस्किनु, जाने ठाउँै हुँदैन क्या मेन कुरो त। अब ट्रेनहरू चढेर जानुपर्छ अलिक टाढै, त्यहाँ ट्रेन चढ्नु पनि बस चढ्नु पऱ्यो, बस चढेर झ्याउ हुन्छ जहिले तहिले। त्यही भएर म चाहिँ टक्क अहिलेको ठाउँमा आइपुगेँ। यहाँनिर हेर्नुहुन्छ होइन, पुरा हुस्से लागिसक्यो। हुस्से होइन, यो के हो, यो पहेँलो लागिसक्यो जे होस्। अनि म चाहिँ अब फर्किँदैछु, भोक लाग्यो। अब गएर दाइले त्यहाँ चाउमिन ए थुक्पा बाल्दैछ थिएँ, थुक्पा खाँदै हिँड्ने हो, खाँदै हिँड्ने होइन खाने हो गएर। बोल्दा बोल्दै के बोलिन्छ बोलिन्छ, यस्तै हो जिन्दगी, यस्तै चल्दैछ। जसो तसो कटाउनु पर्यो दिन। एकान्त छ ठाउँ आज जाने कुनै बाटो छैन, त्यसैले जाऊ या नजाऊ कुनै पनि लक्ष्य छैन। तिमी आऊ आज माया। And finally I'm किन बोलेन भनेर भन्नु होइन, सक भयो क्या म। साइकल कहाँ गयो भ्यास कहाँ भनेर भनेर त धन्नै रहेछ, राखेको ठाउँमै छैन त यार साइकल त छेलिएको रहेछ। साइकल नहुँदा त यार 4 किलोमिटर छ, कसरी पुग्ने यार म। अब चाहिँ फाइनल्ली हेर्नु पर सबै हुस्सु लागिरहेछ अहिले चाहिँ, झन् साह्रो बन्द भयो, केही देखिन छोडिसक्यो। Let's go back to the home. Cycle हो यो चाहिँ, किन भन्दाखेरि गर्मी भयो क्या मलाई, अघि दुइटा लागेको थियो, गर्मी भयो गर्मी भयो होइन, त्यही भएर चाहिँ मैले दुइटा लगाएको थिएँ, एउटा फुकाले। अब चाहिँ जान्छु म साइकल हो। मान्छे गाडी हेर्नु पऱ्यो, गाडी छैन, क्लियर। So let's go. थोरै गियर अप, अझ एकचोटि ला ला यस्तै छ होइन पुरा। यो चाहिँ पानी पर्ला पर्ला जस्तो देखियो देख्न चाहिँ, तर पानी चाहिँ पर्दैन होला, नत्र मेरो बिजोक हुन्छ। छाता साता केही छैन। यो चाहिँ रेन्टमा लिन पाइन्छ एक घन्टाको लागि, खै कति हो पैसा थाहा छैन। यसरी कुदिराख्दा चाहिँ मलाई के भन्नु लाग्यो भन्दाखेरि, मैले पहिला यसरी एक हातले साइकल कुदाउँदै भिडियो बनाएको देखेको भनेको प्रिदेव जोशीको, जुन चाहिँ एकछिन एकदम हाइपमा आएर अहिले पुरा उ भइरहेछ होइन, फेरि हराइरहेछ। हराउनु त हराएको छैन, जे होस् अलिक के हो अलिक ओइ आमो भैँस कि झन्डै गयो यहाँनिर लड्या भए त टाउको फुट्थ्यो। ओ भैँस यत्रो ड्याम रहेछ यार फेरि। So let's focus on ride होइन, लगभग सक्यो जस्तो छ खासै। अब आज केही हुन्न, जे पनि हुनसक्छ तर होइन, जे पनि हुनसक्छ। मेरो यहाँ गालामा डन्डीफोर देख्न सक्नुहुन्छ, डन्डीफोर हो कि के हो होइन। यत्रो मैले केही सामान छुट्याएको छैन नि, इयरफोन फोन कत्रो आएको क्या आउनु पर्ने यहाँका। अब निचोरौँ भनेर हेरेको होइन, निचोरिदिउँ कि भनेर च्याट जिपिटीलाई सोधेको, clean it twice a day भनिरहेछ, नचलाउनु अरे।
त्यही भएर चलाएको छैन। पनि दाग बस्यो भने त यत्रो ठुलो दाग छ है। त्यो पहाडमा चढेको अघि चाहिँ हेर्नु त यत्रै छ नि, यत्रो त्यो चुलाको ढिस्को हुन्छ नि त्यो तिनवटा, त्यस्तै। सो अब लाग्यो यहाँदेखि त आफ्नै एरिया जस्तो लाग्छ मलाई है। यो चाहिँ धेरै आएको म यहाँ, धेरै धेरै आइसक्यो म यहाँ। पानीको ट्याङ्कीको फोटो दुई तिनचोटि लगाइसकेँ मैले। यहाँ चाहिँ पिकनिक स्पट भन्दा नि हुन्छ होइन। यहाँ चाहिँ कत्रो घुम्यो यार फोन ह्यातिर, गिम्बल एउटा किन्ने बेला भयो यार, कस्तो यार झन् त घुम्दिरहेको। पिकनिक स्पट जस्तो ठाउँ हो यो चाहिँ। आफै क्याम्प गरेर ल्याएर खानासाना बनाएर खान मिल्ने, पकाउनु पनि दिन्छ होला सायद। एकछिन म ब्याक क्यामेरा अन गर्छु। Brake brake brake. देब्रे हातले चलाउन आउँदैन यार साइकल, दाहिनेमा हुन्छ त पछाडिको ब्रेक। सो होइन, let's go. ल देखिरहेछ होइन त, मलाई थाहा छैन देखिरहेछ छैन। वाइड एङ्गलबाट लिइरहेको छु फ्रन्ट क्यामेराबाट। शीतल भइरहेछ, जाडो मौसममा पनि शीतल अनुभव भइरहेछ, हुस्सु जस्तो लागिरहेछ यस्तो है। फोन यो गिम्बल यस्तो हल्लिरहेछ कि म झट्टी हानिदिन्छु होला, तर अहिले त होइन, पैसा छैन किन्ने, यसलाई रिप्लेस गर्ने बेला भइरहेछ। ओइस खतरा देखिरहेछ यहाँ। अनि यो खोलामा लास्ट माछाहरू रहेछ। अस्ति नै मैले एउटा भिडियो लगाएको थिएँ, थाहा छैन होला तपाईँहरूलाई, के भन्छ त्यो हो फेसबुकमा क्या, फेसबुकमा रिल्समा होइन, युट्युबको सर्ट्समा पनि लगाएको थिएँ, रेकर्ड गरेर यस्तो वाकिङवाला टक्क भिडियो लगाएको होइन। यत्रो यत्रो माछाहरू यार, कत्रो कत्रो उफ्रिरहेको क्या। माछा चाहिँ निकै रहेछ होइन यहाँ चाहिँ, माक्सी गर्न मिल्छ। बाइक कुदाउनेहरू हल्ला गरिरहेको छ, को मऱ्यो यहाँ